छातीभरि देश बोकी पाखुरामा विश्वास ओ छातीभरि देश बोकी पाखुरामा विश्वास पनि बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, पनि बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। तिमी हौ सबैलाई जगाउने, नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने।
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै यो देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ।
पानीले रोक्दैन, आँखाले देख्दैन, आँधीहुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधीहुरी बतासले तिम्रो बाटो।
माटो लिनु
झन्डा
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो शपथ ग्रहणको लागि अबिर लगाइदिँदै हुनुहुन्छ मेयर साहबले सबैजनालाई, हाम्रो नयाँ सदस्यहरूलाई।
भिड रहेको छ। भिडमा चाहिँ यो तपाईँले यहाँ थोरै मात्र देखिरहेको छ अहिले यहाँ। यो श्रम संस्कृति पार्टीको आज शपथ ग्रहण भइरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ र सबैको हातमा यतिखेर श्रम संस्कृति पार्टी अर्थात् यो देशको माटो हातमा बोकिराख्नु भएको छ ताकि यो देशलाई माया गर्नका लागि। यहाँ चाहिँ अहिले माटोले र अबिरले स्वागत गरिराख्नु भएको दृश्य देखिँदैछ। यहाँ श्रम संस्कृति पार्टीको एकदम बृहत यहाँ यो चाहिँ अहिले यहाँ विस्तार भइरहेको छ। अहिले धमाधम रूपमा विस्तार भइरहेको दृश्य यहाँ हामीले देखिरहेका छौँ। यहाँ साथले चाहिँ यहाँ अहिले
त्यसो खिचिन्छ ठाडो।
यहाँ चाहिँ अहिले जुन दृश्य तपाईँलाई मैले देखाइरहेको छु, यो दृश्य यति बेला श्रम संस्कृति पार्टीको दृश्यको यो शपथ ग्रहण हो। मेयर हर्क साम्पाङले चाहिँ यहाँ अहिले सबैलाई अबिर लगाइदिँदै हुनुहुन्छ भने र सबैको हातमा चाहिँ अहिले हामी यहाँ माटो, यो देशको माटो हातमा बोकिराख्नु भएको दृश्य हामीले देखिरहेको छौँ। यति बेला यसरी नै सबैले साथ दिउँ। यो देश परिवर्तन गर्नका लागि चाहिँ पक्कै पनि मेयर साहबले भनिसक्नु भएको छ, तपाईँ हामीले नै अब यो देश परिवर्तन गर्नुपर्छ भनेर चाहिँ धरानबाट सुरु भएको यो श्रम संस्कृति पार्टी चाहिँ बृहत रूपमा आम नेपालभरै लगाउनुपर्छ भन्ने दृश्य रहेको छ।
ल खानेर एडिट गरेर हामी सबै वडाबाट। क्यामेरा कुन हो सर?
खोइ म त्यो साउन्ड बनाइदिनु पर्यो।
अघि भिडियोबाट थियो।
लगाइसक्यो होला तपाईँले। ल धन्यवाद।
हतार
ल अब यसो गरौँ न, ए तपाईँको छुटेको छ? ल ल, सबैजनालाई एकचोटि मैले शान्त रहिदिनका लागि अनुरोध गर्न चाहेँ। अब टीका छुटेको छ भने यता आउनु होला है। टीका लाउन छुट्नेहरू आउँदा हुन्छ। हस्, धन्यवाद। अब धन्यवाद है यहाँ सबैजनालाई। ल, अब एकचोटि ल हुन्छ। अब हामी एकचोटि ठिक छ, भरे गरौँ, फेरि एकछिन शान्त भइदिनका लागि अलिकति पत्रकार साथीहरूले यता आइदिनका लागि अनुरोध गरेँ मैले। प्लिज अलिकति यताबाट ब्याक साइडबाट खिचिदिनु, ब्याक साइडबाट खिचिदिनु, केही हुँदैन। यता मैले हेर्नु पऱ्यो हाम्रो सदस्यज्यूहरूलाई, हेर्नुपर्ने भयो मैले। ल, तपाईँहरूले सबैजनाले देशको माटो दाहिने हातमा लिनुभएको छ, खोइ हेर्नु त सबैको हातमा थुप्रेको रहेछ। ल, सबैजनालाई मैले एकछिन शान्त रहनको लागि अनुरोध गर्न चाहन्छु है। एकछिन शान्त रहनका लागि अनुरोध गर्न चाहन्छु। अरूलाई पनि आज टीका लगाउनेहरू मात्रै नभएर अरूले पनि शान्त भइदिनु होला है। शान्त भइदिनु होला, शान्त भइदिनु होला प्लिज। यता नबोलिदिनु होला, अगाडितिर नबोलिदिनु होला प्लिज। सबैजना शान्त रहिदिनु एकछिन, सबैजना शान्त रहिदिनु एकछिन। सबैजना शान्त रहिदिनु एकछिन, सबैजना शान्त रहिदिनु, सबैजना शान्त रहिदिनु प्लिज। सबैजना 1-2 मिनट शान्त रहिदिनु। पछाडि कसले गफ गर्दैछ म लेख्दैछु। मुना, नो टकिङ प्लिज। शान्त रहिदिनु। हामी मेसिन जस्तो बन्न सक्नुपर्छ। स्विच अन गर्यो बल्ने, स्विच अफ गर्यो बन्द, होइन, बत्ती जस्तो बन्न सक्छ। धन्यवाद तपाईँहरू सबैजनालाई आज समय दिएर आउनुभयो। हामी अत्यन्तै धेरै काम गर्ने मान्छे हौँ, तर साइडमा नबोलिदिनु होला प्लिज, एकअर्काले नबोलिदिनु। सबैले मलाई हेर्नुहोस्, सबैले मलाई हेर्नुहोस्, सबैले मलाई हेर्नुहोस्, अग्लो होचो जसले पनि। हामी अत्यन्तै धेरै काम गर्ने मान्छे हौँ, तर कामले मात्रै देश बन्दैन, कामले मात्रै देश बन्दैन, होइन? पसिना मात्रै बगाएर हाम्रो विचारले यो देशमा नीति निर्णय गर्ने ठाउँमा नपुगिन्जेल पसिना मात्रै बगाएर देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो नीति नियम बनाउने ठाउँमा हाम्रो विचार पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य। पछाडि बस्नेहरू यता आइदिनु होला। आज सदस्यताको नाममा मैले जे भनेको छु त्यो कुराहरू गर्ने मान्छेहरू आज आबद्ध हुनुभएका यता आइदिनु होला। मैले त्यहाँ देख्दैछु एक दुईजनालाई, नामबाट भन्नु नपरोस्, आइदिनुहोस् अगाडि। यस, अस्ति शपथ ग्रहण गर्नेहरूले पनि मलाई हेर्नु होला, के भन्दो रहेछु विचार गर्नु होला। यहाँ साइडमा नबोलिदिनुहोस् प्लिज, नबोलिदिनुहोस्, त्यहाँ पछाडि नबोलिदिनुहोस् प्लिज। स्वयंसेवकहरू त्यहाँ छैन, स्वयंसेवकहरूले उ गरिहाल्नुहोस् है। ल नबोलिदिउँ प्लिज, नबोलिदिउँ।
धन्यवाद छ। चराहरू कराओ, त्यो त चराले तपाईँले केही भनिराखेको छ, के भन्दैछु मलाई चाहिँ धन्यवाद धन्यवाद, तपाईँहरू जुट्नुभयो धन्यवाद भनेर गीत गाएको छ, सुन्दैछु होइन। यहाँ सुन्नुहोस् है, हामी एक ठाउँमा आउनु होइन, एक ठाउँमा आउनु मात्रै पनि, हामी एक बन्नु मात्रै पनि, एकछिन हामी सँगै बस्नु मात्रै पनि ठुलो सकारात्मक सन्देश हो। अब हामी यो हाम्रो एकतालाई काम गर्ने शक्तिको रूपमा रूपान्तरण गरेर यो देश बनाउने कसम खान्छौँ, श्रमको कसम खान्छौँ। हामी श्रमदाता हौँ, त्यसो भएको कारणले श्रमको कसम। यो माटोलाई वचन दिन्छौँ हामी, माटो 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 भनिरहन्छु म होइन। यो माटोभन्दा ठुलो, यो देशभन्दा ठुलो मेरो लागि केही पनि होइन। मेरो लागि चाहिँ म अहिले एक सेकेन्डमा प्राण त्याग्न सक्छु यो देशको लागि, एक सेकेन्डमा। त्यो हर्क साम्पाङ बोलेको है। अब त्यो माटोलाई माया गर्ने म मात्रै, मैले मात्रै माया गरेर हुँदैन, अब तपाईँले माया गर्नु। त्यसो भएको कारणले गर्दाखेरि यो देशको होइन, हाम्रा पुर्खाहरूको रगत पसिना र आँसु मुछिएको त्यो माटो तपाईँको हातमा आएको छ। त्यो हातमा रहेको दाहिने हातको माटोलाई होइन तपाईँले त्यो दाहिने हातमा मुछ्याएर देब्रेपट्टिको छातीमा राख्नुहोस्। हामी गम्भीर बन्छौँ, हामी इमान्दार बन्छौँ है। जहाँ तपाईँको मुटु ढुकढुक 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 गरिरहेको छ, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, सबैजनाले मेरो आँखामा हेर्नुहोस्। त्यो मुटु जुन मुटु ढुकढुक ढुकढुक गरेर यो देश यो देश यो देश यो देश भनिराखेको कुरा तपाईँले बोध गर्नुपर्छ। त्यो देशलाई तपाईँले वचन दिनुहोस्, मलाई होइन, मलाई पर्दैन, म त मरेर जाने मान्छे हो। तर यो देश पृथ्वी रहन्जेलसम्म रहनुपर्छ। यो पृथ्वी नै नष्ट भयो भने त के गर्ने र, हामी अन्तरिक्षमा विलय हुन्छौँ होला। तर पृथ्वी रहन्जेलसम्म यो देश हाम्रो देश हो, यो देश रहनुपर्छ। यो देशलाई तपाईँले वचन दिनुपर्छ। त्यो सम्झेर तपाईँले म जे भन्छु त्यो भन्नु। भन्ने क्रममा म भनिसकेपछि को तपाईँको नाम तपाईँले भन्नुहोला। अहिले हामी सबै सदस्य छौँ है, को को के के छौँ त्यो पदमा भन्नुहोला। त्यस पछाडि तपाईँले यो देशलाई दुई चारवटा वचन अब दिनुपर्छ। हामी तयारी हुनुहुन्छ? म यो देशको माटो छोएर यो देशको माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई परिपालना गर्दै श्रमदानको महाअभियान लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहने, आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै यो देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, सदैव लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय मातृभूमि, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद। यहाँहरूले भर्खरै यस्तो एउटा वचन यो देशलाई दिनुभयो, जीवनमा कहिले नबिर्सिनुहोस् है। यो देशको माटोलाई दिनुभएको वचन हो। तपाईँको हातमा यो देशको माटो, त्यो माटोलाई छोएर खानुभएको कसम तपाईँले सधैँभरि सम्झिरहनुहोला। यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्त्यमा हामी श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्नेछौँ है। सामूहिक रूपमा हाम्रो नाच हुनेछ। अलिकति पछाडि सर्नु होला तपाईँहरू है। यो भाषण भूषण भन्दा पनि बरु हामी हाम्रो श्रमदाताको होइन गीतमा नाच्नेछौँ। हो, त्यहाँनिर नाच्ने। श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत गाउनु। सबैजनालाई धन्यवाद। एउटा सामूहिक तस्बिर पनि खिच्नेछौँ हामी, तर फ्रेममा अट्दैन जस्तो छ। हो, त्यही लाउँदा पनि हुन्छ, त्यही लाउँदा पनि हुन्छ। सुरुबाट हो त्यो श्रमदाता हो त्यही। ल, यताबाट सामूहिक तरिकाले नाच्नु होला है। सबैजना नाच्नुहोस् है, नलजाइकन। ल, हात माथि सबैको। हो र, ए ल, भोलि गरौँ न त। यस पछाडि हाम्रो सफारी चालकहरूलाई सम्मान गर्ने कार्यक्रम छ है। तपाईँले हात माथि यस्तो लगाइदिनु त, देश बनाउने हातहरू। सबैजना खुसी खुसी भएर नाच्नु होला। हामी नाच्दै नाच्दै बाँच्दैछौँ, बाँच्दै बाँच्दै नाच्दैछौँ। हामी मिलेर श्रम गरेर यो देशलाई माथि उठाउँदैछौँ। घाम पानीले रोक्दैन, पाखाले छेक्दैन।
ओ घाम पानीले रोक्दैन, पाखाले टेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने।
सबैको कपालमाथि हात राखी उठाइदिनुहुन्छ यसरी। सबैजना नाच्नुहोस् है, सबैजना।
धरतीभरि देश बोकी पाखुरामा विश्वास लिई, ओ छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, पनि बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, पनि बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने।